नमस्कार, स्टुडियो प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। यति बेला हलहरूमा रामायण लाग्ने तर्खरमा छ। भोलिबाट देशभरिका हलहरूमा रामायण लाग्दैछ। यसमा पल शाह र पूजा शर्माको राम्रो केमिस्ट्री देखाइँदैछ अथवा उनीहरूको जमेको केमिस्ट्री यसमा फेरि एकपटक रिपिट हुँदैछ। यसअगाडि दुईवटा चलचित्र म यस्तो गीत गाउँछु र यसको सिक्वेलमा यिनीहरूको राम्रो केमिस्ट्री दर्शकले हेरेका र रुचाएका पनि हुन्। यो चर्चा परिचर्चा यति बेला छँदैछ, किनभने चलचित्र सङ्घारमा छ, हलहरूमा लाग्ने क्रममा छ अनि उहाँहरू सबैजना टिम नै यसको प्रचार प्रसारमा छन् भनेपछि यसले चर्चा पाउने नै भयो। तर यो सँगसँगै अर्को एउटा चर्चा जुन पूजा शर्मासँग रिलेटेड छ, कहिल्यै पनि यो चर्चाले कमी हुन पाएको छैन अथवा यो चर्चाले पूजा शर्माको पिछा छोडेको छैन। हो, यहाँहरूले सही सुन्नुभयो। समीक्षा अधिकारीले बेला बेलामा पूजा शर्मालाई टन्ट गर्दै विभिन्न किसिमका स्ट्याटसहरू लेख्दै आइरहेकी छन्। यसलाई चाहिँ हामीले सामाजिक सञ्जालमा हेर्ने गरेका छौँ, जुन चाहिँ लामो समयदेखि उनले लेख्दै आइरहेकी छन्। अब यति बेला रामायणको चर्चा परिचर्चाका क्रममा अथवा रामायणको प्रमोसनका क्रममा विभिन्न ठाउँमा पूजा शर्मा र पल शाह सँगै गएर विभिन्न किसिमका अन्तर्वार्ता अथवा विभिन्न किसिमका गफगाफहरू गरिरहेका छन्। त्यसै क्रममा एउटा मज्जाको टिभी नाम गरेको एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्ताको एउटा क्लिप काटेर त्यसलाई आफ्नो सामाजिक सञ्जाल फेसबुकको पेजमा राखेर समीक्षाले लेखेकी छन्, अब यस्ता किसिमका गफहरू गर्न छोड्नुहोस्, अब मलाई यसरी विभिन्न किसिमले टर्चर दिन छोड्नुहोस् भनेर लेखेकी छन्। यो पहिलो घटना भने होइन। समीक्षा अधिकारीले यसअगाडि पनि धेरै पटक यस्ता किसिमका स्टाटसहरू लेख्दै आइरहेकी छन्। यसरी हेर्दाखेरि उनको पूजा शर्माप्रतिको चित्त दुखाइ धेरै नै गहिरो छ भन्ने बुझ्न सकिन्छ। एक समय थियो जति बेला पल शाहसँग अत्यधिक क्लोज थिइन् पूजा शर्मा, जति बेला उनीहरूको फिल्म 1 र 2 गरेर म यस्तो गीत गाउँछुका दुईटा सिरिजहरू आएको थियो, त्यति बेला उनीहरू एकअर्कामा एकदमै धेरै क्लोज पनि थिए र उनीहरूले गरेका कामहरू सफल पनि भएका थिए। तर जसै पल शाहलाई विभिन्न किसिमका आरोपहरू लागेर उनले यति बेलाको जुन समय चलिरहेको थियो, जति बेला चाहिँ उनी जेल जीवनयापन गरिरहेका थिए, त्यति बेला पूजा शर्माले विभिन्न किसिमका कुराहरू गर्दै हलमा अनि मिडियाकर्मीका सामु विभिन्न किसिमका पल शाहलाई लिएर, पल शाहको नामलाई लिएर रोना धोना गरेका कुराहरू पनि आएका थिए। त्यस्ता किसिमका आरोपहरू पूजा शर्मालाई लागेका थिए र लागिरहेका पनि छन्। यो कुरा त नकार्न मिल्दैन, यो सत्य हो। त्यस हिसाबले अब यो बीचमा जति पनि कुराहरू आइरहेका थिए ती पल शाहसँग सम्बन्धित थिए। तर जति बेला पल शाह जेल जीवन बिताइरहेका थिए त्यति बेला पूजा शर्मा पललाई भेट्न जाँदै विभिन्न किसिमका अपेक्षाहरू राख्ने गर्दथिन् र पल शाहलाई छिटोभन्दा छिटो बाहिर निकाल्ने उनका विचारहरू आइरहेका थिए। तर जब पल शाह बाहिर निस्किए त्यसपछि पूजा शर्मा र पल शाहको बीचमा लगभग पानी बाराबारका खबरहरू पनि बाहिर आएका थिए। त्यति बेला जुन खबरहरू त्यसरी बाहिर आएका थिए त्यति बेला पूजा शर्मा समीक्षा अधिकारीसँग नजिक थिइन् र दिदीबहिनीको एउटा राम्रो नाता सार्वजनिक भएको थियो। थुप्रै टिकटक भिडियोहरू, इन्स्टा रिलहरू र फेसबुक रिल्सहरूमा उनीहरूको एकअर्काप्रतिको साम्यता, एकअर्काप्रतिको माया, दया, सद्भाव जे भने पनि हुन्छ छताछुल्ल भएको थियो। त्यति बेला उनीहरू एकअर्कामा नजिक थिए। फेरि पछि समयको पासा पल्टियो। पूजा शर्मा पल शाहसँगै चलचित्र गर्ने भइन् रामायण, जुन चाहिँ अनमोल केसीसँगको कन्ट्रोभर्सीका बावजुद यो चलचित्र अगाडि बढिरहेको थियो र बढिरहेकै छ। त्यस समयमा अब अनमोल केसीले छोडिसकेपछि कोसँग गर्ने त भन्ने कुरामा सुदर्शन थापा र पूजा शर्माको बीचमा एक लेभलको सहमति भयो र अन्ततोगत्वा फाइनल भए पल शाह। पल शाह आए लगत्तै फेरि पूजा र पलको यति राम्रो केमिस्ट्री अन स्क्रिन देख्न थालियो, जुन चाहिँ यति बेला चर्चाको विषय बनिरहेकै छ। अब यतापट्टि नजिक भइसकेपछि अर्थात् पलसँग पूजा शर्मा जसै नजिक भइन्, नजिक भइसकेपछि समीक्षासँगको दूरी बढ्न थाल्यो अथवा समीक्षासँगको सम्बन्धमा दरार आयो। त्यसपछि लगातार समीक्षा अधिकारीले विभिन्न किसिमका टीका टिप्पणीहरू पल शाह र पूजा शर्माको सम्बन्धलाई लिएर, अझै विशेष गरी पूजा शर्माका कुरालाई लिएर गरिरहेकी छन्। हुन पनि एक हिसाबले भन्दाखेरि चर्चा परिचर्चा हुनु आफ्नो ठाउँमा छ, तर कुन हिसाबले चर्चा भइरहेको छ, कुन हिसाबले आफ्नो विज्ञापन भइरहेको छ भन्ने कुरा बुझ्न चाहिँ जरुरी छ। अब अहिले आएर समीक्षा अधिकारीसँगको त्यो एउटा घटनालाई लिएर पूजा शर्माले पनि धेरै ठाउँमा यस्ता कुराहरू नगरिदिए सकेसम्म राम्रो हुने भन्ने त सबैको छँदैछ। किनभने पहिला त्यति बेला पहल शाहका फ्यानहरूले समीक्षालाई र समीक्षाका फ्यानहरूले पहललाई एकदमै धेरै गाली गरेको समय जुन थियो त्यो यति बेला छैन। पहलका फ्यानहरू समीक्षाका पनि फ्यान बनेका छन्, समीक्षाका फ्यानहरू पहलका पनि फ्यान बनेका छन्। त्यस हिसाबले यतापट्टि खासै यस्तो रिस द्वेषको भाव देखिँदैन। तर कहिलेकाहीँ बोल्दै जाने क्रममा जति बोल्नुपर्ने त्योभन्दा बढी बोल्दाखेरि अथवा जति चलाउनु पर्ने त्यतिभन्दा बढी मुख चलाउनले गर्दाखेरि दुःख पनि पाइन्छ भन्ने जुन किसिमका पूर्वजहरूको अथवा अग्रजहरूका भनाइहरू छन् त्यसलाई पनि मध्यनजर गर्नुपर्छ जस्तो चाहिँ पूजा शर्माका वक्तव्यहरू अभिव्यक्तिहरू हेर्दाखेरि कहिलेकाहीँ लाग्छ। बोल्दै जाँदाखेरि के हुन्छ यसको, अथवा मैले बोलेको बोलीका प्रभाव पछिल्लो समयमा गएर के पर्छ, अथवा मैले बोलिसकेपछि मैले बोलेका कुराहरूले के प्रभाव पार्छ भोलिका दिनमा भन्ने कुरा नसोचिकन धेरै ठाउँमा धेरै कुराहरू पूजा शर्माले बोल्ने गरेकी छन्। त्यस हिसाबले पनि यो कुरालाई अथवा यो जुन केस आइरहेको छ, जुन किसिमले समीक्षाले लगातार पूजा शर्मामाथि जुन किसिमका कटाक्षहरू गर्ने गरेकी छन् त्यो कुरालाई अझै बढावा दिनलाई मद्दत मिलिरहेको छ। यो एउटा केस मात्रै होइन, यस अगाडि पनि थुप्रै कुराहरूमा चिप्लिएकी छन् पूजा शर्मा, जसको जगजाहेर उदाहरणहरू थुप्रै छन्। मैले आज यति बेला यहाँ बसेर भनिरहनुपर्छ जस्तो लाग्दैन। त्यसकारणले एउटी सुपरस्टार नायिका, मैले अभिनयका कुरामा, निर्मात्रीका कुरामा, एक्ट्रेस भएर गर्दै गरेका हरेक क्रियाकलापमा पूजा शर्मालाई जहिले पनि अब्बल भन्ने गरेको छु, अब्बल हुन् पनि। त्यस हिसाबले एउटी सुपरस्टार नायिकाले आफूले आफूलाई कसरी मेन्टेन गर्ने, आफूले के बोल्दा राम्रो हुन्छ, के बोल्दा खराब हुन्छ, कुन कुराले आफूलाई प्रभाव पार्छ, नेगेटिभ वेमा प्रभाव पार्छ, कुन कुराले आफूमाथि पोजिटिभ वेमा प्रभाव पार्छ अथवा सकारात्मक परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ सुपरस्टार भइसकेकी नायिकाले बुझ्नुपर्छ जस्तो लाग्छ। अब यो भन्दै गर्दा समीक्षालाई पूर्ण रूपमा समर्थन गरेको र पूजालाई अलिकति समर्थन नगरेको अथवा अलिकति पछाडि छोडेको भन्न चाहिँ मिल्दैन। यो जे यथार्थ आइरहेको छ, यो एकपटक मात्रै, दुई पटक मात्रै या तीन पटक मात्रै भएको भए अथवा समीक्षाले यी कुराहरू एक दुई पटक मात्रै अगाडि ल्याएको भए यस विषयमा बहस नहुनु पनि पर्थ्यो अथवा हुन जरुरी पनि थिएन भन्ने कुरा छ। तर जहाँ जहाँ पूजा शर्माले बोल्ने क्रममा मिस्टेक गर्छन् त्यहाँ त्यहाँ समीक्षा अधिकारीले पोस्ट गर्ने गरेकी छन्। त्यस हिसाबले पनि यो चाहिँ श्रृङ्खला छ, यो लामो चल्नेवाला छ। यदि पूजा शर्माले आफूलाई सम्हाल्न नसकेको खण्डमा अथवा समीक्षा अधिकारीले पूजाप्रतिको धारणा परिवर्तन गर्न नसकेको खण्डमा यो श्रृङ्खला अझै लामो समय जान्छ र यो श्रृङ्खलाले एकजनालाई मात्रै होइन, स्वयं पूजालाई र स्वयं समीक्षा दुवैजनालाई अत्यन्तै घाटा दिनेवाला छ। किनभने पब्लिकले त्यो कुरालाई कसरी हेर्छन् भन्ने कुरालाई मुख्य विषयका रूपमा हेर्नुपर्छ, त्यो प्रस्तुतकर्ताले पनि र जसलाई चाहिँ टार्गेट गरिएको त्यो व्यक्तिले पनि भन्ने चाहिँ लाग्छ। त्यस हिसाबले अब यो कुरा जुन हिसाबले अगाडि बढिरहेको छ, जुन हिसाबले यसले निरन्तरता पाइरहेको छ, यसलाई स्टप गराउनको लागि, यसलाई रोक्नको लागि, यसलाई चाहिँ सधैँको लागि रोक्नको लागि उनीहरू दुईजनाको बिचमा या त सहमति समझदारी हुनुपर्छ या त भने एक पक्षले गल्ती नगर्नुपर्ने अवस्था आउँछ। एक पक्षले गल्ती नगर्ने बित्तिकै अर्को पक्षले त्यो कुरालाई लिएर अगाडि बढ्न सक्दैन अथवा बढ्ने इन्भाइरोमेन्ट बन्दैन, त्यो किसिमको वातावरण बन्दैन। त्यस हिसाबले दुवैजनाले कि त आपसी समझदारी गर्न जरुरी छ कि त दुवैजनाले आफूले आफूलाई सम्हाल्न जरुरी छ। यो भिडियो हेर्दै गर्दा पूजा शर्माको बारेमा, समीक्षा अधिकारीको बारेमा या समग्रमा यो भिडियोको बारेमा के भन्न मन छ, कृपया आफ्ना मनमा लागेका कमेन्टहरू अथवा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू जस्ताको तस्तै स्टुडियो प्रशंसाको कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु। र यदि मैले बोलेका कुराहरू गलत लागेका छन् भने गलत नै भनेर लेख्नको लागि पनि अनुरोध गर्छु, जसले गर्दा भोलि मैले अन्य बनाउने कन्टेन्टहरूमा आफूले आफूलाई सुधारेर लानको लागि यसले साँच्चीकै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई चाहिँ लाग्छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध पनि गर्छु, जसले गर्दा हामीले बनाउने विभिन्न किसिमका महत्त्वपूर्ण विषयवस्तुहरू र महत्त्वपूर्ण भिडियोहरू यहाँहरूसम्म आउनको लागि र एकअर्का बिचमा हामी कनेक्टेड रहनको लागि यसले साँच्चीकै भूमिका खेल्छ अथवा साँच्चीकै राम्रो भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। त्यसकारणले हामीसँगै जोडिनको लागि अनुरोध गर्दै म प्रिन्सिपल कार्की यस्तै अर्को विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष यही प्लेटफर्म स्टुडियो प्रशंसामै जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।